भने उसको छ प्रारब्धमा बाँच्ने छ आयु भने बच्छ, होइन भने त्यो पनि 2-4 दिनसम्म 2-4 महिनासम्म फ्याफ्या र फुफू गर्दै राख्छ, त्यस पछाडि जस्ताको तस्तै हुन्छ, सकियो। आदरणीय भक्तजन, त्यस कारणले हामीहरूलाई बचाउने सबै गर्ने त्यो एउटा शक्ति छ। समादरणीय भक्तजन, त्यही शक्तिले नै हामीहरूलाई सदा सर्वदा बचाइरहेको। त्यस कारणले हामी सबै कुरा जान्दैनौँ। जतिसुकै पढेको मान्छे भए पनि, जतिसुकै ज्ञानी मान्छे भए पनि उसले सबै कुरा जानेको हुँदैन। ल डाक्टरले त आँखाको विषयमा सबै जाने अरे, त्यसो भए डाक्टरले यो घर कति अग्लो छ, यसमा कतिवटा इँटा लाग्यो, इन्जिनियरिङ जाने हुन्छ? एउटा डक्टरले इन्जिनियरिङको विषयमा जाने हुन्छ र जान्दैन। एउटा डक्टरले पूजा यसरी पढ्न जान्दछन् र? ल डक्टरले लु कर्मकाण्ड गर्नु पर्यो, यहाँ चाहिँ पूजा गर्नु पर्यो, दियो कलश गणेशको पूजा जान्दछन् र? ल यहाँ दियो कलश गणेश गर्ने कर्मकाण्ड गुरुजी पुरै पारङ्गत हुनुहुन्छ अरे, उनले डाक्टरको विषय जान्नुहुन्छ र? जानिँदैन, केही पनि जाने। कति जान्दा रहेछौँ? यति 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 सानो थोरै जानेको, त्यही पनि मैले जानेको छु है, अलि मलाई मुख सम्हालेर बोल, मैले धेरै कुरा हेर्नुहोस् त मान्छेमा। त्यस कारणले आदरणीय भक्तजन, हामी अल्पज्ञ हौँ, थोरै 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 केही पनि विश्व ब्रह्माण्डको विषयमा केही पनि जान्दैनौँ भक्तजन। शरीरको विषयमा जान्दैनौँ, अर्काको विषयमा जान्दैनौँ, विश्व ब्रह्माण्ड के जान्दछौँ? यति थोरै जानेर पनि हामी ठुल्ठुला कुराहरू गरिरहेका हुन्छौँ। तर परमात्मा सर्वज्ञ हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ। तन की जाने मन की जाने, जाने दिल की चोरी, उन साहेब सौ क्या छिपाना, जिनके हाथ में डोरी। जसले मेरो शरीरको कुरा जान्दछ, मनको कुरा जान्दछ, मैले गर्न खोजेको काम जान्दछ। यो विश्व ब्रह्माण्ड नि आदरणीय भक्तजन, समय छैन, मैले के कुरा यो यति अचम्मको यो संसार नि हजुर बसेर हेरिबक्स्यो भने नि तपाईँहरूले भगवान खोज्नका लागि कहीँ कहीँ जानु पर्दैन। बसेर एकछिन हेर्नु भने यो चराचर जगतमा भगवानको तत्काल प्रत्यक्ष दर्शन हुन्छ, धेरै टाढा जानु परेन। कृष्ण कन्हैया लाल की जय। भगवान यति मिराकल, तपाईँले दुबईको मिराकल गार्डन जानु पर्दैन हेर्न, त्यहाँ 500-600 जातका फुलहरू कुनै बिग्रेका प्लेनको माथिबाट अब मरुभूमि जस्तो ठाउँमा फुलै फुल, बाह्रै मास फुलै फुल छ, मिराकल गार्डन भनियो नि। मिराकल गार्डन त संसारमा पनि छ। यहाँ यी धरतीमा जहाँ जहाँ हेरो त्यही मिराकल, अचम्मको संसार। सबै संसारमा सेड्युल वाइज छ, कहीँ पनि त्यो एक्सिडेन्टली कहीँ भएको छैन। अचम्म भयो आज, अचम्म अचानक भयो, कहीँ पनि छैन। सबै कसैको सेड्युलमा कसैको नजरमा पुरै वेल म्यानेज भएको यो वस्तु हो। आदरणीय सुन्दर साथी भक्तजन, घाम लाग्ने समयमा घाम लाग्छ, पृथ्वी कुदिरहेको छ नि, हेर्नुहोस् है, पृथ्वीको गति एक सेकेन्डमा 30 किलोमिटरको रफ्तारले, कति स्पिड होला, एक सेकेन्डमा 30 किलोमिटर भाग्दैछ पृथ्वी। अहिलेसम्म तपाईँहरूले थाहा पाउनुभएको छ पृथ्वीको गति? थाहा पाउनुभएको छैन। एक सेकेन्डमा 30 किलोमिटर हिँड्यो भने एक सेकेन्डमा एकपटकको लागि 25 किलोमिटर मात्रै हिँड्नुहोस् त के के हुन्छ, हामी कहाँ कहाँ उछिटिन्छौँ। हाम्रो त यो यहाँ कहाँ बस्ने कुनै आधारै रहँदैन। पृथ्वीले एक सेकेन्डमा 30 किलोमिटर होइन, 29 किलोमिटर 900 मिटर मात्र पनि हिँडिदियो भने हामी कोही पनि बाँच्दैनौँ, यहाँ सबै टुक्रै टुक्रा हुन्छौँ। तर पृथ्वी आज कति हजारौँ वर्षदेखि, करोडौँ वर्षदेखि पृथ्वी अहिलेसम्म त्यही गतिमा हिँडिरहेको छ। सूर्य त्यही गतिमा हिँडिरहेको छ, ग्यालेक्सी त्यही गतिमा हिँडिरहेको छ, मिल्की वे ग्यालेक्सी एन्ड्रोमेडा पनि त्यही गतिमा हिँडिरहेको, सारा विश्व ब्रह्माण्ड आफ्नो गतिमा हिँडिरहेको छ। कति विषयमा हामीले जान्यौँ, के विषय जानेका छौँ आदरणीय भक्तजन? हामीले त बाहिर बाहिरमा। त्यस कारणले सर्वशक्तिमान, सबै कुरा जान्ने त्यो परब्रह्म परमात्मा हुनुहुन्छ। उहाँको शरणमा गयौँ भने सबै कुरा बुझिन्छ समादरणीय भक्तजन। त्यस कारणले त्यो परब्रह्म परम सर्वशक्तिमानका चरणमा गयो भने बुझिन्छ भनेको भक्तजन। जबसम्म उसको शरणमा हामी जान सक्दैनौँ तबसम्म हामी थोरै कुरा जानेर धेरै कुरा जानेको हामी अल्पज्ञ भएर पनि हामी घमण्ड गर्दछौँ। त्यस कारणले हामी जति नम्र भयौँ, जति नरम भयौँ नि, त्यति भगवानको आशीर्वाद पाइन्छ। हाम्रो शरीर नै हेर्नुहोस् न, जिब्रो छ नि, जिब्रो हेर्नुहोस् त, जिब्रो कहिले जन्मिएको, जिब्राको जन्म कहिले भयो? मेरो जन्म जहिले भयो त्यस दिनदेखि जिब्रो जन्म भयो हो नि। अब दाँतको जन्म कहिले भयो? म जन्मेको एक वर्ष पछाडि दाँत जन्मेको होइन र? त्यसो भए म जति वर्षको भए त्यसको एक माइनस गरिदिनुहोस् त, त्यति वर्ष भयो दाँत जन्मेको। त्यही पनि दाँत जन्मेको, दाँतको बच्चा अवस्थामा दुधे दाँत भन्यो त्यो झरो, त्यस पछाडि 12-15 वर्षको उमेरदेखि दाँत आयो, त्यो पनि अन्तिम अवस्थामासम्म रहन्छ, रहँदैन।
60-70 वर्षमा दाँत जान्छ। आजभोलि त झन् डेन्टिस्टको त धेरै काम छ है। आजभोलि दाँतको यति धेरै रोगहरू छन्, किन भन्दा हाम्रो खानेकुरा हामी तातो चिसो जे पनि खानेकुरा नि चबा कहाँ कुन बेला तातो खानुपर्ने, कुन बेला चिसो खानुपर्ने, कुन बेला खानुपर्ने हो, कुन बेला खानु नपर्ने हो, दाँतलाई कसरी सुरक्षित राख्ने छोड्यौँ। एक त खानेकुरा नै खत्तम भएका छन्, हाम्रो काम नलाग्ने खानेकुरा वेस्ट मेटेरियल भएका छन्। जङ्क भनेको वेस्ट मेटेरियल हो। त्यसैले आदरणीय भक्तजन, दाँत कठोर छ नि, दाँत साह्रो छ, दाँतको काम हेर्नुहोस् त, दाँत साह्रो छ, जन्मिनुभन्दा पछाडि आयो, मर्नुभन्दा अगाडि नै गयो। जिब्रो जन्मिनुभन्दा अगाडिदेखि अहिले अन्तिम समयसम्म पनि जिब्रो रहन्छ। अब दुवैको काम हेर्नुहोस्, दाँतले चबाउँदा चबाउँदा हुन्छ नि, सबभन्दा मिठो लाग्ने हजुरलाई के हो राम्रो कुरा? अब भनौँ न तपाईँहरूले डेरी मिल्क खानुभयो, डेरी मिल्क चबाउनु भयो, चबाउनु भयो, चबाउनु भयो, मकै चबाउनु भयो, भटमास चबाउनु भयो, चबाउनु भयो, चबाउनु भयो, अनि ओखर चबाउनु भयो, स्वाद कसले लियो? दाँतले। स्वाद कसले लियो? जिब्राले लियो। नरम हुँदा त्यस्तो फाइदा हुन्छ, कठोर हुँदा यसरी काम गर्नु पर्यो, गर्दा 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 काम गर्नु पर्यो, भरे अलि दिन पछाडि हान्छ, धनले हानेर निकालिदिन्छ। छिट्टो ढिलो पनि आइयो, छिट्टो जानुपर्छ। त्यस कारणले दाँत जस्तो कठोर होइन, जिब्रो जस्तो नरम भयौँ भने स्वाद लिन पाइन्छ, हामीहरूलाई फाइदा हुन्छ, आनन्द हुन्छ। समादरणीय भक्तजन, यहाँ हामीहरूलाई के भन्नुहुन्छ, परमात्माको भक्त बन्नका लागि हामीहरूले कठोर होइन, दिललाई नरम बनाउनु पर्यो। कोमल चित्त कर लिजिए, महामती प्राणनाथजी महाराजले रासमा भन्नुभयो, चित्तलाई यस्तो कमलो बनाउनुहोस्, यति नरम बनाउनुहोस् जसले गर्दाखेरि परमात्माका बाणी यहाँ लागोस्। यो बाणी यो चित्तलाई नि कठोर होइन, कठोर चित्तमा दिलमा अटाउँदैन, धेरै कुरा आउँदैन, त्यो आए पनि फर्केर रिफ्लेक्ट हुन्छ। तपाईँले एउटा माटोलाई नि, गिलो माटोलाई त्यो वालमा फ्याँकिदिनुहोस् त, त्यहाँ टाँसिन्छ। तर एउटा ढुङ्गोलाई, सुक्खा माटोलाई त्यहाँ फ्याँकिदिनुहोस् त, त्यो फेरि फर्केर आउँछ। दिलमा दिल नरम छ भने परमात्माको भक्ति, परमात्माको प्रेम यहाँ अडिरहन्छ। आहा, त्यस्ता श्री कृष्ण परमात्मा जसको भक्ति बिना त हाम्रो जीवन अधुरो हुन्छ भन्ने कुरा हजुरले बुझ्नुभयो र त्यो लिन चाहनुभयो भने सजिलै हामी लिन सक्दछौँ। समादरणीय भक्तजन, यसैले यहाँ नारदजीले आफ्नो कहानी बताउँदै हुन्छ, मैले पनि भगवानको दर्शन पाएँ, भगवानको दर्शन पाएर खुसी भएँ, अनि मेरो पनि पाप राशि नष्ट भएका रहेनछन् भन्ने मैले बुझेर म अझै उत्तर गएर धेरै तपस्या गरेँ, मेरो शरीर छुट्यो। शरीर छुटेपछि अहिले म भगवान विष्णुको पार्षद भएर जन्मेको छु। अहिले त मलाई यी भगवानले एकताले वीणा दिनुभएको छ। स्वरब्रह्म विभूषितम, ब्रह्म परमात्माका यी ज्ञानमय भक्तिरसले भरिएको वाणीलाई म अहिले एक तालेमा बजाएर भगवान नाम गाउँदै हिँडिरहेको छु। श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण।
श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण।
यसरी म यसरी भगवानको नाम गाउँदै गोविन्द मेरो है, गोपाल मेरो है भनेर हिँडिरहेको छु। कहिले म परमात्माका अनेक प्रकारका विभूतिहरूको गुणगान गरेर हिँडिरहेको छु, कहिले यस्तै प्रकारको भक्तहरूको दर्शन गर्दै, कहिले तीर्थ भ्रमण गर्दै भगवानको पार्षद भएको छु, भगवानको पिए हुँ। म सबै ठाउँ जान्छु। मलाई राक्षसहरूले पनि सम्मान गर्छन्, देवताहरूले पनि सम्मान गर्छन्, म सबैको सम्मानित, किन भन्दा मैले धेरै ठुलो त्याग गरेको छु, भगवानको नाम जपेको छु, राधा नाम जपेको छु, मैले कृष्ण नाम जपेको छु। नारदजी भन्नुहुन्छ धेरै जपेको छु, यति जपे मेरो रोम रोममा परमात्माको नाम समाएको छ, अटाएको छ, त्यो मैले यस्तो शक्ति प्राप्त गरेको छु भन्नुभयो। तिमीले पनि भगवानको चरित्रले भरिएको ग्रन्थ रचना गर भनेर भन्नुभयो। अनि वेदव्यासजीले श्रीमद् भागवतको रचना गर्नुभएको कुरा यहाँहरूले सुन्नुभयो। अब शौनकादिक ऋषिहरूले प्रश्न गर्नुहुन्छ, सूतजी महाराजसँग के भन्नुहुन्छ? सवै निवृत्ति निरतः सर्वत्रोपेक्षको मुने कस्य वा बृहति मेताम आत्मराम समभ्यस। के भन्नुहुन्छ? हे गुरुदेव, हे सूतजी महाराज, हजुरले नारदजी त्यहाँबाट गइसकेपछि वेदव्यासजीले भागवत रचना गर्नु भन्नुभयो। ब्रह्म नदीमा गएर अथवा सरस्वती नदीको तटमा बसेर सम्यापास आश्रममा बसेर उहाँले भागवत रचना गर्नुभयो अनि सुनाउनु भयो शुकदेवजीलाई। शुकदेवजीलाई सुनाएर शुकदेवजीलाई त महापुरुष भनेर सुनाउनु भयो, तर शुकदेवले चाहिँ राजा परीक्षितलाई भागवत कथा सुनाए। भागवत त परमहंस संहिता हो, पारमहंस्याम संहितायाम। शुकदेवजी त परमहंस हुनुहुन्थ्यो, वेदव्यासजीले सुनाउनु भयो, तर शुकदेवले राजा परीक्षितलाई किन सुनाउनु भएको? के परमहंस हुन्? राजालाई किन सुनाउनु परेको भागवत? लु भन्नुहोस् त, यस विषयमा मलाई तपाईँले विस्तृत जानकारी गराइदिनुहोस् भनेर प्रश्न गर्नुभएको छ। कसले प्रश्न गर्नुभयो भन्दा शौनकादिक ऋषिहरूले सूतजीसँग प्रश्न गर्नुहुन्छ। यहाँ भन्नुहुन्छ, सूतजी महाराज भन्नुहुन्छ, परीक्षितोर्थ राजर्षे जन्म कर्म विलापनम संस्थां च पाण्डुपुत्राणां वक्ष्ये कृष्ण कथोदयं यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदरा विद्ध गदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। परीक्षितोर्थ राजर्षे, परीक्षित र कृष्णको कथा हे शुकदेवजी महाराज भन्नुहुन्छ, हे सूतजी महाराज भन्नुहुन्छ, हे शौनकादिक ऋषि, परीक्षितको कथा भन्दाखेरि श्रीकृष्णको कथा आउँछ, अचम्मको छ। परीक्षितको भन्दाखेरि श्रीकृष्णको आउँछ, श्रीकृष्णको कथा भन्दा परीक्षितको कथा भन्नै पर्छ। अन्योन्याश्रित भयो, दुईजनाको नि यति मिलेका सम्बन्ध भए। परीक्षितलाई किन त्यस्ता परीक्षित महत्त्वपूर्ण भए, कृष्णसँग किन जोडिए भन्दा एउटा कहानी छ। जुन बेला महाभारत लडाइँ भयो, हजुरहरूलाई थाहा छ नि महाभारतको लडाइँको विविध कारण थाहा छ। महाभारतको लडाइँ भयो, 18 दिनसम्म लडाइँ भयो। 18 दिनको महाभारतको 18 पर्व भए, आदि पर्वदेखि लिएर अन्त्यसम्मको स्वर्गारोहण पर्वसम्म छ महाभारतमा। यो 18 पर्व महाभारतमा के भयो भन्दाखेरि त्यहाँ वेदव्यासजीले सबै कुरा लेख्नुभएको छ महाभारत किन भयो भन्ने विषयमा। अब लडाइँ हुँदै गयो, अन्तिम समयमा गइसकेपछि जब भीमले दुर्योधनलाई अन्तिम समयमा गदा प्रहार गरेर मरणासन्न अवस्थामा पार्नुभयो। दुर्योधन छटपटाउन थाल्यो। त्यसै बेला दुर्योधन भागेछ, गयो गयो, यस्तो भयो। महाभारतको लडाइँ भयो कि सबै कौरवहरू मरे, हजारौँ होइन लाखौँ सेनाहरू मरे, दुर्योधनले ल्याएका सारा सेनाहरू मरे, पाण्डव पक्षका नारायणी सेना पनि मरे, 99 भाइ मरे, दुर्योधनका 99 भाइ मरे, बाँकी दुर्योधन मात्र छ, एक्लो छ, लासभन्दा केही छैन, डेड बडी भन्दा केही पनि छैन त्यो मैदानमा। त्यो कुरुक्षेत्रको मैदानमा यस्तो विभत्स, कोही छटपटाइरहेका छन्, कसैको हात मात्र हल्लिरहेको छ, कसैको टाउको छटपटाइरहेको छ, कसैको खुट्टो मात्र हल्लिरहेको, यस्तो अवस्थामा दुर्योधन के गरेछ,